आदरणीय दर्शक महानुभावहरू, प्रस्तुत घटनाका पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा यो एउटा संयोग मात्र हुनेछ। कन्ट्री अस्ट्रेलिया, समय रातिको 11:30, स्थान आफ्नै रुम। काम र पढाइको थकानले लट्ठ परेको म बिस्तारामा पल्टिरहेको थिएँ। यतिकैमा मोबाइलमा टुटुलुङ्ग म्यासेज आउँछ र हेर्छु त्यो एउटा स्कुल लेभल पढ्दाखेरिको केटी साथीले म्यासेज गरेकी रहेछ र भनेकी रहेछ, हेलो के छ, कता छौ, के गर्दैछौ? र यतिकैमा उसँग सन्चो बिसन्चो र अहिलेसम्म घटेका घटनाहरू सेयरिङ हुन्छ र उसले अन्तिममा भन्छ, अब नेपाल आएर के गर्छौ त? यतिकैमा मैले पनि जवाब दिन्छु, म नेपाल आएर एउटा वेश्यालय खोल्न चाहन्छु। र ऊ एकदम आश्चर्यचकित परेर एउटा इमो पठाउँछिन् र म फेरि पनि भन्छु, हो, पैसाको लय खप्न नसक्ने मान्छेहरूको लागि म नेपालमा एउटा वेश्यालय खोल्न चाहन्छु। र ऊ एकछिन बोलिन। सायद यो विषयमा बोल्न सबै लाज वा डर मान्छन्। मेरो तर्क खासै गलत थिएन, किनभने अब म चाहन्न कि 5 वर्षसम्म प्रेम गरेका एक जोडी एक अर्काको मनदेखि थकित भएर भर्खरै कतै देखेको स्तनमा बढी आकर्षित हुन् अनि फ्लर्टिङ, डेटिङ र च्याटिङबाट सुरु भएको त्यो लामो प्रेम कथा मेकअप नहुने गरी ब्रेकअपमा सकियोस्। अब म चाहन्न कि कक्षा 9 पढ्दै गरेका भाइ बहिनीहरू लभ गर्दा गर्दै सब गर्ने अवस्थामा पुगुन् र त्यो सेक्स नामक मस्तिष्कको गस्ती गर्दा गर्दै बजारमा काण्ड निक्लियोस्, जो तपाईँ हामी जस्तो बोकाको हातमा परोस् र भाइरल बनोस् अनि नतिजा एउटा नपत्याएको आत्महत्याको। र अब म युट्युबमा नेपाली कमेडी भिडियो भनेर खोज्दा नाङ्गा बाङ्गा थम्बनेल सहितका कलाहीन छाडा भिडियो हेर्न चाहन्न, जो हेर्दा बाँदरको पुच्छर लौरो न हतियार भन्ने उखानको याद आओस्। यी सबै वैश्यको लय खप्न नसक्ने मान्छेहरूका लागि म एउटा वेश्यालय खोल्न चाहन्छु। र भ्यालेन्टाइन डेमा मेरो कुरा मिलेन भनेर लफडा गर्ने ती अर्थहीन दिनहरूको अन्त्यको लागि भए पनि म एउटा वेश्यालय खोल्न चाहन्छु। लोकल बसमा वा पब्लिक प्लेसमा एउटी केटीको तिघ्रा नचमिटियोस्, छाती नछामियोस् र कुकुर जसरी नजिस्काइयोस् भन्नका लागि भए पनि म एउटा नेपाल आएर वेश्यालय खोल्न चाहन्छु। साना साना नानीहरू बिहानै बलात्कृत भएको घटना सुन्न नपरोस्, आँसुसँग डराउन भन्नका लागि मात्र भए पनि म एउटा नेपालमा आएर वेश्यालय खोल्न चाहन्छु। फेसबुक ग्रुपमा जुत्ता सपिङ गरे जसरी केटीले केटा, केटाले केटीलाई एक अर्काको जिगर र फिगरको आधारमा सपिङ गर्दै गर्दा म त सिङ्गल छु नि हजुर भनेर पोस्ट गरेको देख्न नपरोस् भन्ने सोचले पनि यी वैश्यको लय खप्न नसक्ने मान्छेहरूको लागि म एउटा वेश्यालय खोल्न चाहन्छु भनेर मैले यस्तो जवाफ दिएँ र उनी मौन भए। र खासमा चाहिँ यो म किन यो ममा यो भावना कसरी आयो भन्दा पनि आजकल दिनानुदिन मिडियाहरूमा फल्ना 14 वर्षकी महिला बलात्कारित भइन् रे, ऊ भइन् रे, ऊ भइन् रे, यो आइरहेको अवस्थामा ममा एउटा मेरो मनमा एउटा आएको भावनालाई मैले एउटा माध्यमबाट प्रस्तुत गरिरहेको छु। यदि तपाईँहरूले यो भिडियो चाहिँ एकदम मन पराउनु भयो भने कृपया लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। के यो मैले एउटा जायज कुरा गरेँ त? के लाग्छ हजुर? तपाईँले आफ्नो विचार कृपया कमेन्टमा चाहिँ व्यक्त गर्नुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै मैले यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। कृपया सभ्य रहनुहोस्, शिष्ट रहनुहोस्, आफूभन्दा सानालाई माया गर्नुहोस्, ठुलालाई आदर गर्नुहोस्। यति भन्दै म यहाँ भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई, टेक केयर।